धेरैले अड्कल काट्छन्। तर पछिल्लो समय नेपाली कला संस्कृति बचाउनुपर्छ, यसलाई व्यावसायिक बनाउनुपर्छ भनेर महिलाहरू समूह बनाएर पञ्चे बाजा बजाउन कम्मर कसेर लागेका छन्। यो अभियानमा लागेका छन् तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मझुवाका महिला दिदीबहिनीहरू। मझुवा टोलका 30 जना महिलाहरू समूह बनाएर अहिले गाउँघरमा हुने सबै खालका सामाजिक काम, उत्सव समारोहमा पञ्चे बाजा बजाउने काममा लागेका छन्। यसै सन्दर्भमा समूहकी अध्यक्ष कस्तुरा खड्कालाई पञ्चे बाजा बजाउँदा समय र अवस्था अनुसार विभिन्न तालमा बजाउनु पनि पर्ने हुन्छ। तपाईहरूले पञ्चे बाजामा कुन कुन तालमा बजाउन सिक्नु भएको छ भनी उहाँलाई सुरुमा सोधेका छौँ।
हामीले यो पञ्चे बाजा भनेपछि पाँच ताल बजाउने सिकेका छौँ। विवाहमा बजाउँछौँ, पूजामा बजाउँछौँ, त्यो कार्यक्रममा बजाउँछौँ, भेटघाट कार्यक्रम हुन्छ नि कतै त्यहाँ बजाउँछौँ। जुन ठाउँ जुन कार्यक्रममा जानु छ त्यही चाला बजाएर जान्छ।
पहिले गर्नुहुन्थ्यो यो काम?
होइन, गरेको होइन।
कसरी सिक्नुभयो त?
यो हामीले तालिम लियौँ अनि समूहले पञ्चेबाजा बनाऊँ भने पञ्चेबाजा नभएर भएन, समूहमा हाम्रो गाउँमा चाहिन्छन् पञ्चेबाजा भन्ने कुरा गऱ्यौँ हामी समूहले। अनि ल त पञ्चेबाजा किनौँ भनेन, समूहले पञ्चेबाजा किन्यौँ अनि तालिम लिने एकजना दाइलाई बोलायौँ, तालिम लियौँ। अहिले 5 महिना भयो हामीले तालिम लगेको।
अनि यसमा के महिला मात्रै हो?
महिला मात्र।
कतिजना हुनुहुन्छ?
हामी 30 जना छौँ।
30 जना महिलामा सबैले बजाउन जान्नु भएको छ कि?
मेनले बजाउन जानेको छौँ 7-8 जनाले। फेरि हामी त्यतिले तालिम लियौँ, फेरि हामीले नै अरू समूहलाई तालिम दिने हो।
यो सिप सिक्नुभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँहरू समूहमा?
हामीले समूहमा बचत उठाउने, कतै कहीँ दुःखमा परेका दिदीबहिनीहरूलाई सहयोग गर्ने, कार्यक्रममा नाचगानमा समूह दिदीबहिनीहरू मिलेर समूहमा नाच्न जाने गर्थ्यौँ।
बाजा सिकेपछि चाहिँ कस्तो भएको छ अहिले, तपाईँहरूलाई कस्तो लाग्छ?
अहिले पहिलाको भन्दा हामीलाई धेरै गौरव लाग्छ। हामीले यो सिकौँला भन्ने हामीलाई आशा थिएन, तर सिक्यौँ। पहिला पहिला त यो ल्याएर पनि भएन, यो हामीले सिक्ने चाहना भएन भन्ने सोचेका थियौँ। अहिले जे होस् हामीलाई सिक्यौँ, सिकाउनेले पनि हामीलाई प्रयास गरी सिकाउनु भयो, सिक्यौँ। अहिले हामीलाई हौसला छ जे होस्।
तपाईँहरू त अरू विभिन्न समुदायबाट बसेर गर्नुभएको छ, कस्तो लाग्छ?
हामीले सिप सिक्यौँ, हामीलाई चाहिन्छ यो। अब यस्तो अब दलितहरू भन्न नमिल्ने भयो, दलितले नसिक्ने भयो, उनले अन्य काम गर्ने भयो, अनि हामीलाई चाहिने सबैलाई चाहिने भयो।
काम भन्ने कुरो यसले सिक्ने यसले नसिक्ने भन्ने
अन्त छैन, छैन, यसले सिक्ने, यो जातिले सिक्ने, यो जातिले नसिक्ने भन्ने छैन।
अब के गर्ने योजना छ नि? अब यसलाई अझ बढाउने हो कि कस्तो हो यो?
अझ बढाउने योजना छ हाम्रो। यही मात्रै होइन, हाम्रो यो सम्पूर्ण हाम्रो पूजा विवाहको सामान, हाम्रो सम्पूर्ण सामान छ हामीसँग, टेन्ट सहित सब छ हामीसँग।
अब अन्य खबर प्रसङ्ग। रोल्पा अस्पतालमा चिकित्सक नहुँदा बिरामीले उपचारमा शास्ति भोग्नु।